नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ यो च्यानलमा। आज हामी एप्पल जाम बनाउन गइरहेका छौँ र यो एप्पल जामलाई धेरै समयसम्म प्रिजर्भ गरेर राख्न सकिन्छ। र आज हामी एप्पल जाम मात्रै नबनाएर कसरी यसलाई लामो समयसम्म प्रिजर्भ गरेर राख्न सकिन्छ त्यो पनि सेयर गर्न लागिरहेका छौँ। यो एप्पल चाहिँ हामी एप्पल अर्चर्डमा घुम्न गएको बेलामा लिएर आएका थियौँ र हजुरहरूलाई इच्छा भए यहाँ दिएको लिङ्कमा अथवा तल डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा भिडियो हेर्न सक्नुहुनेछ। ल त अब एप्पल जाम बनाउन सुरु गरौँ। सर्वप्रथम त हामीले यहाँ 12-13वटा एप्पल लिएका छौँ र मेरो श्रीमानले यहाँ एप्पल काट्नुमा सहयोग गर्नुहुँदैछ। अनि मैले चाहिँ बोतल ढकनीहरूलाई राम्रोसँग साबुन पानीले धोई पखालेर राखेकी छु। अब यस एप्पलमा 1-1.5 कप पानी हालेर उमाल्न लागेका छौँ। आहा, एप्पलको यति मिठो बासना आइरहेको छ, कोठाभरि मिठो बासना रुमलिरहेको छ। र यसलाई हामी अब यसरी बिस्तारै चलाउँदै 5-10 मिनट उम्लिन दिन्छौँ र एप्पल सफ्ट भएर जान्छ। एप्पललाई एकछिन चिसिनु दिएर हामी यसरी ब्लेन्ड गर्छौँ। अब अघि धोएर राखेको बोतल अनि ढकनीहरूलाई हामी वाटर बाथ गरिरहेका छौँ। यसको लागि एउटा भाँडामा पानी हालेर बोतलहरूभन्दा 2 इन्च जस्तो पानी माथि हुनुपर्छ र यसलाई 10 मिनट उमाल्ने। अनि उम्लिसकेपछि बोतलहरूलाई निकालेर सफा ठाउँमा राम्रोसँग राख्ने। जामलाई बिग्रिन नदिनको लागि अनि राम्रोसँग प्रिजर्भ गरेर राख्नको लागि वाटर बाथ अति अति आवश्यक छ। अब ब्लेन्ड गरिसकेको एप्पललाई हामीले फेरि मिडियम हिटमा बसायौँ र त्यसमा 2 कप चिनी मिसायौँ। अब यसमा 4 चमच जस्तो निम्बुको रस मिसाउनु पर्छ। अब यसलाई मिडियम हिटमा राखेर चलाइबस्ने, होइन भने यो डढ्नु पनि सक्छ। जाममा जेली अथवा पेक्टिन मिसाए राम्रो हुन्छ, यसले कन्सिस्टेन्सी राम्रो बनाउँछ। अब हाम्रो जाम बनिसक्यो र यसलाई सेलाउन दिने। अब हामी अघि धोएर राखेको बोतलमा यसलाई सार्दैछौँ। अब एउटा सफा पेपर टावल अथवा कपडा लिएर बोतलको मुख पुछ्ने। अब अघि धोएर राखेको ढकनीले बोतल बन्द गरिदिनु होला र बाहिरी ढकनी लाउँदाखेरि चाहिँ साह्रै टाइट बन्द नगर्नु होला, खालि टक्क हुने गरेर मात्र बन्द गर्नुपर्छ। अब हामीले फेरि वाटर बाथ गर्न लागेका छौँ। अघि भने जस्तै 2 इन्च जस्तो पानी बोतलमाथि हुनुपर्छ र यसलाई चाहिँ 5 मिनटसम्म उमाल्नु होला। 5 मिनटपछि हामीले यसलाई निकालिरहेको छौँ। बोतल धेरै तातो हुन्छ, हातले नछुनुहोला। बोतल चिसिसकेपछि बाहिरी ढकनीलाई खोल्नुहोला अनि हल्का हातले भित्री ढकनीलाई यसो प्रेस गरी हेर्नुहोला। यदि यो खुलिएन भने यो एयर टाइट भइसक्यो। अब हाम्रो एप्पल जाम तयारी भइसकेको छ। हामीले यो एप्पल जाममा लेबल लाएर हाम्रो साथीहरूलाई गिफ्ट गर्यौँ। एकपल्ट खोलिसकेपछि चाहिँ यसलाई रेफ्रिजरेटरमा राखे लामो समयसम्म बस्छ। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोला र मेरो च्यानललाई धेरै धेरै सपोर्ट गरिदिनुहोला है। धन्यवाद।